बच्चालाई के भन्दा उसको आर्थिक अवस्था कमजोर भएको कारणले पढाइबाट वञ्चित गर्नु चाहिँ हुँदैन, हाम्रो मान्यता त्यो छ। र हामी कतिपय बच्चाहरूलाई के छ भने बर्थडे होला अथवा अरू अरू सन्दर्भ मिलाएर उसलाई कम्तीमा स्कुल आउँदाखेरि च्यातिएको झुत्रो कपडामा आउन नपरोस् भनेर हामी आफै नै पनि विद्यालयको पोसाक हामी सौजन्य गरिरहेका। बिल्डिङ छैन, एउटा कक्षा कोठाको भौतिक संरचनाको अभाव छ। एउटा समस्या यो भयो। जस्तै बालमैत्री नगरपालिका र अपाङ्ग मैत्री नगरपालिका भइरहँदा वास्तवमा हाम्रा शौचालय नडाटी भन्नुपर्छ, बालमैत्री छैन।
हो, छैन,
स्मार्ट स्कुल त्यो हो जहाँ चाहिँ प्रविधि मैत्री शिक्षण सिकाइ हुन्छ भन्छ। अब हामी कहाँ एउटा पनि अहिले चाहिँ तपाईँको यो स्मार्ट बोर्ड छैन, तर जुम्ला चाहिँ होइन है, फेरि कालीकोट हो।
छैन।
जुम्ला र कालीकोटमा धेरै फरक रहेछ, त्यस कारण चाहिँ यो कालीकोट नै हो जस्तो मलाई लाग्छ।
हजुर।
कि बच्चाको समस्या के हो, अभिभावकको धारणा के छ, समुदायको विद्यालयप्रतिको धारणा के हो, एक्चुअल फिल्डमै गएर त्यसको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने र विद्यालयलाई अगाडि लैजानलाई के गर्न सकिन्छ भन्ने बारेमा म चाहिँ त्यो सोच राखेको छु।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो, सामाजिक सञ्जाल, युट्युब र फेसबुक मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी शिक्षाको विषयमा कुराकानी गर्नेछौँ। तिलोत्तमा नगरपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका भन्ने बित्तिकै शिक्षामा अग्रस्थानमा रहेको नगरपालिकाभित्र पर्दछ। यस नगरपालिकाभित्रका संस्थागत र सामुदायिक विद्यालयहरूले आफ्नो हिसाबले शिक्षालाई अगाडि बढाइरहेका छन्। यसै सन्दर्भमा आज हामी तिलोत्तमा नगरपालिकाको अलिकति पछि परेको ठाउँ, पछि पारिएको ठाउँ तिलोत्तमा नगरपालिका वडा नम्बर 12 मोहनाजोतमा उपस्थित भएका छौँ। आज हामी जनता माध्यमिक विद्यालयमा शिक्षाको अवस्था कस्तो छ, कसरी शिक्षालाई अगाडि बढाइएको छ, यी विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। यसका लागि आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ यस विद्यालयका प्रधानाध्यापक शालीकराम खनाल सर। यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
हजुर
मैले थोरै विषयलाई चाहिँ जोडेँ होइन, ग्रामीण क्षेत्रमा विद्यालयलाई व्यवस्थापन गर्नुपर्ने, शिक्षालाई गुणस्तरीय शिक्षा अब्बल तपाईँको विद्यालयहरूको तुलनामा लैजानुपर्ने चुनौती छ।
हजुर।
के छ, हामीले कसरी व्यवस्थापन गरिरहेको छौँ?
सर्वप्रथम त विद्यालयलाई सम्झिएर यो तिलोत्तमा नगरपालिकाको प्रशासनिक केन्द्रबाट मेरो आफ्नो विचारमा लाग्छ सबभन्दा टाढाको विद्यालय, जुन दूरीको हिसाबले टाढा छ, भौगोलिक हिसाबले टाढा मात्रै नभएर पहुँचको हिसाबले पनि यो टाढा रहेको विद्यालय स्रोत साधन सुविधाहरूबाट टाढा र अघि नै यहाँले पनि उठाइसक्नुभयो, पछि परेको ठाउँ र पछि पारिएको ठाउँ भनेर यहाँले सन्दर्भ पनि जोडिसक्नु भएको छ। त्यो ठाउँमा सम्झेर आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यी सीमित स्रोत र साधनहरूबाट पनि हामीले विद्यालयमा उपलब्ध हुन सक्ने, यो समुदायमा उपलब्ध हुन सक्ने स्रोत र साधनहरूलाई पनि अधिकतम उपयोग गरेर कसरी विद्यार्थीहरूलाई अन्य विद्यालयहरूसँगको विद्यार्थीहरूसँग प्रतिस्पर्धी अथवा समग्रमै राष्ट्रकै जनशक्तिसँग प्रतिस्पर्धी बनाउने भन्ने बारेमा हाम्रो ध्यान केन्द्रित छ र त्यसअनुसार हाम्रा गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ। मेरो यस विद्यालयमा आज 11 महिना भयो यो विद्यालयमा प्रवेश गरेको। यो हजुर प्रको रूपमा र म शिक्षककै रूपमा सुरुमा भनौँ न सरुवा भई आएको 11 महिना आज पुरा भएको छ।
प्रको रूपमा प्रवेश गरेको
र यो बिचमा हामीले विशेष गरी शिक्षालाई अगाडि बढाउने सन्दर्भमा सबभन्दा पहिला त यो विद्यार्थीहरूलाई अतिरिक्त कक्षाका कुराहरू व्यवस्थित रूपमा अतिरिक्त कक्षाहरू तिर्न सक्नेले तिरेरै र नसक्ने विद्यार्थीहरूको निम्ति हामीले निःशुल्क रूपमा भए पनि ती अतिरिक्त कक्षाहरूको व्यवस्था गरेर विद्यार्थीहरूलाई बढीभन्दा बढी विद्यालयमा व्यस्त बनाउने र उनीहरूलाई सिकाइ सहजीकरण गर्ने काममा लागिरहेका छौँ एउटा। दोस्रो, हामीले नियमित रूपमा विशेष गरी 5, 8, 10 का विद्यार्थीहरूलाई मासिक परीक्षा, एकाइ परीक्षाहरूको माध्यमद्वारा र शुक्रबार हाम्रो यो दसैँपछि चाहिँ हामी अभ्यास के गर्छौँ भने हरेक शुक्रबार 5, 8, 10 को विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा संलग्न नगराई उनीहरूले दुईवटा तिनवटा विषयको चाहिँ एक डेढ घन्टा एक डेढ घन्टाको हिसाबले परीक्षा दिने भनेको यो परीक्षा केन्द्रित लेखन सिपको विकास होस्, पठन सिप र लेखन सिपलाई सँगसँगै लिएर जाने गरी हामीले त्यो अभ्यास गरेका छौँ। र अर्को थप अभ्यास हाम्रो के छ भने हरेक कक्षाबाट अत्यन्तै कमजोर मानिएका विद्यार्थीहरूलाई, कमजोर देखिएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन गरेर ती विद्यार्थीहरूलाई अतिरिक्त कक्षा, जस्तो 1-3 को हकमा हामीले 3:15 बजेपछि अतिरिक्त कक्षा, त्यो रिमिडियल क्लास अन्तर्गत चाहिँ हामीले त्यो अभ्यास पनि गर्दै आएका छौँ। र यसरी यो पठन पाठनसँग सम्बन्धित कुराहरूमा कसरी लिएर जान सकिन्छ भन्ने सन्दर्भ विद्यार्थी केन्द्रित कार्यक्रमहरू यिनी भए भने अर्को अभिभावक केन्द्रित कार्यक्रम अन्तर्गत हामीले विशेष गरी अभिभावकसँग अन्तर्क्रिया नियमित रूपमा अन्तर्क्रिया गर्दै आएका छौँ र यो साल पनि हामीले एउटा अन्तर्क्रिया हामीले 5, 8, 10 को अभिभावकसँग गरिसकेका छौँ। अब तुरुन्तै इक्जामपछि हामीले बाँकी रहेका कक्षाहरूका अभिभावकहरूसँग अन्तर्क्रिया गर्ने र सिकाइलाई कसरी राम्रो बनाउन सकिन्छ, विद्यार्थीहरूमा संस्कार सहितको शिक्षा कसरी दिन सकिन्छ भन्ने बारेमा हाम्रो ध्यान केन्द्रित रहिरहेको छ।
हजुर, अब खास गरी शिक्षामै पहुँच नपुगेको ठाउँ अथवा चाहिँ पुग्नका लागि एकदमै हम्मे हम्मे परेको ठाउँ पनि हो। किन म जोडिरहेको छु भने तपाईँको चाहिँ भूमिहीन, अव्यवस्थित, तपाईँको चाहिँ अब जाति हिसाबले पनि एकदमै पछि परेको जातका बच्चाहरू यो विद्यालयमा आउँछन्।
हजुर।
उहाँहरूलाई अब सरले मैले पहिले पनि भनिसकेको छु, राष्ट्रिय लेभलको त्यो शिक्षाको पहुँचमा ल्याउनु पर्ने, गुणस्तरीय शिक्षामा उनीहरूलाई प्रतिस्पर्धामा लैजानु पर्ने अर्को एउटा चुनौती छ। कसरी व्यवस्थित?
अब मात्रै एकजना अभिभावक आउनुभएको थियो, अब भान्जा कोही पनि नभएको यस्तो अवस्थाको हुनुहुन्छ, अब इक्जाम के कसरी दिलाउन सकिन्छ सर भन्दै हुनुहुन्थ्यो। इक्जाममा बसाल्नुहोस् बच्चालाई, के भन्दा उसको आर्थिक अवस्था कमजोर भएको कारणले पढाइबाट वञ्चित गर्नु चाहिँ हुँदैन, हाम्रो मान्यता त्यो छ। र हामी कतिपय बच्चाहरूलाई के छ भने बर्थडे होला अथवा अरू अरू सन्दर्भ मिलाएर उसलाई कम्तीमा स्कुल आउँदाखेरि च्यातिएको झुत्रो कपडामा आउन नपरोस् भनेर हामी आफै नै पनि विद्यालयको पोसाक हामी सौजन्य गरिरहेका छौँ, शिक्षकहरूले गरिरहनु भएको छ। अनि स्टेसनरी सौजन्य गर्ने र उनीहरूलाई कसरी चाहिँ विद्यालयप्रति आकर्षित गराउने र पढ्नुपर्छ भन्ने कुरामा अब हामीलाई यो आर्थिक कुराले मात्रै प्रभाव पार्दैन। त्यस कारण हामी यो कमिटमेन्ट र इफोर्ट दुईवटा कुराहरू चाहिँ चाहिन्छ चेन्जको निम्ति।
हजुर, त्यसरी नै
चेन्ज हुनको निम्ति कमिटमेन्ट र इफोर्ट भयो भने हामी चेन्ज गर्न सक्छौँ भन्ने किसिमले चाहिँ हामी लागिरहेका छौँ। र अभिभावकलाई पनि हामी त्यही भन्छौँ। हुन त हाम्रो समस्या छन्, विद्यालयका आफ्नै समस्या छन्, मासिक रूपमा तिर्नुपर्ने बिजुली पानीका कुराहरू, विद्यालयको यो कार्यालयकै अवस्था हेर्नुहोस् होइन, हाम्रा शौचालयका अवस्था त्यो पछि पनि जोडौँला, अनि भवनकै अवस्था। भवन हाम्रो अब यहाँलाई बताउँ, कक्षा 6 मा हामीले चारवटा विषयलाई हामीले मर्ज गरेर पढाइरहेका छौँ। हामीसँग बिल्डिङ छैन, एउटा कक्षा कोठाको भौतिक संरचनाको अभाव छ, सुविधा छैन, कोठा नपुगेको कारणले पहिलो दोस्रो तेस्रो चौथो घन्टी हामीले त्यो क्लासलाई मर्ज गरेर इङ्ग्लिस, नेपाली, सोसल र कम्प्युटर चारवटा विषय चाहिँ मिल्ने विषयलाई जो भनौँ न भाषाको माध्यम पनि मिल्ने हुनाले ती विषयहरूलाई हामीले मर्ज गरेर पढाउँछौँ र 5, 6, 7 घन्टी छुट्याउँछौँ।
सुविधा छैन
5, 6, 7 घन्टी हामीले लाइब्रेरीमा लगेर ती विद्यार्थीहरूलाई लाइब्रेरीको एउटा कुनामा चाहिँ हामीले व्यवस्थापन गरेर पढाइरहेको अवस्था छ।
भनेको तपाईँको चाहिँ हामीले शिक्षाका लागि तपाईँको चाहिँ काम गरिरहेछौँ, तर सम्बन्धित पक्ष, निकाय, सरकार जिम्मेवार चाहिँ भएन।
हजुर, छैन हामी कहाँ भौतिक अब
यो चाहिँ एउटा उदाहरण मात्रै हो है, तपाईँको एउटा मात्रै उदाहरण हो।
एउटा मात्रै हो।
यो जनता माध्यमिक विद्यालयको मात्रै समस्या होइन, यस्ता खालका समस्या अरू ठाउँमा पनि छन्, तर यहाँहरूले चाहिँ त्यो भोगिरहनु भएको छ।
यो एउटा समस्या यो भयो। जस्तै बालमैत्री नगरपालिका र अपाङ्ग मैत्री नगरपालिका भइरहँदा वास्तवमा हाम्रा शौचालय नडाटी भन्नुपर्छ, बालमैत्री छैनन्, बालमैत्री छैनन्, अपाङ्ग मैत्री छैनन्, शौचालय नै त्यो किसिमको छैन।
हो, छैन, भवनै छैनन्। हो
अब यो कसले बनाउने हो? मैले यो यसको खोजी गरिरहेको छु। अब यसैमै रिसर्च गर्नु पर्ला जस्तो पनि लागिरहेछ। त्यस कारण वास्तवमा कहाँसम्म राज्य पुग्नुपर्ने हो त भन्ने कुराहरूको चाहिँ यो खोजीको छ। तर अब यसबाट चाहिँ हार खाएर अथवा हार मानेर विद्यार्थीहरूलाई दिनुपर्ने गुणस्तरीय शिक्षा, विद्यार्थीहरूलाई दिनुपर्ने संस्कारबाट वञ्चित यो नगराउने गरी हामी प्रतिबद्ध छौँ। विद्यार्थीहरूलाई के दिएर हुन्छ हामी अब गाउँ टोलमा रहेका टोल विकाससँग पनि हामी समन्वय गरिरहेका छौँ। तपाईँको टोलमा कोही पनि बच्चा गाउँघरमा बस्यो र त्यो खाली दिमागमा बस्यो भने उसले विकृति सिक्छ।
हो
त्यस कारण कम्तीमा विद्यालयको गेटभित्र उहाँलाई त्यो बच्चालाई पुर्याइदिनुहोस्, त्यस प्रवेश गराउनुहोस्।
हो, प्रवेश गराउनुहोस्।
प्रवेश गराएपछि आउटकमको रूपमा दिएर जाने काम हाम्रो हो। हामी त्यो अनुसारको व्यवस्थापन गर्छौँ भनेर उहाँहरूसँग भनेका छौँ।
अनि त्यसअनुसार चाहिँ हामीले अब अघि नै बताएँ, सीमित स्रोतमा पनि हामी कहाँ भौतिक स्रोतको साधनको कमी छ, मानवीय स्रोतको अब दरबन्दीकै कुरा गर्ने हो भने सरकारको तलब खाने हामी 12 जना मात्रै शिक्षक कर्मचारी छौँ, 12 जना मात्रै।
छैन,
अब हामी कहाँ जबकि अब हाम्रो लागि अहिले निजी स्रोतसहित हामी 27 जना शिक्षकहरू चाहिँ, बाँकी 15 जना शिक्षकहरू कर्मचारीहरू हामी निजी स्रोतबाट विद्यालयले अब आफैले व्यवस्थापन, वार्डले एउटा व्यवस्थापन गरिदिएको छ, बाँकी रहेका 14 जना हामीले चाहिँ सकि नसकी यो व्यवस्थापन गर्नु परिरहेको छ।
जसका लागि कति शिक्षक चाहिन्छ, आफैले व्यवस्थापन गर्नु परेको छ, सकी नसकी
त्यस कारण त्यो मानवीय स्रोतको ह्युमन रिसोर्स कहाँबाट परिचालन गर्नुपर्ने हो, दरबन्दी कहाँबाट थप्नुपर्ने हो, अथवा भौतिक सुविधाहरू कहाँबाट विकास गर्नुपर्ने हो। अहिले स्मार्ट स्कुलको धारणा आइरहेको छ, होइन? स्मार्ट स्कुल त्यो हो जहाँ चाहिँ प्रविधि मैत्री शिक्षण सिकाइ हुन्छ भन्छ। अब हामी कहाँ एउटा पनि अहिले चाहिँ तपाईँको यो स्मार्ट बोर्ड छैन।
छैन।
तपाईँको विद्यालयका कोठाहरूमा, कक्षा कोठाहरूमा राम्रो किसिमको वायरिङ पनि भएको रहेनछ। अब वायरिङ गर्नको निम्ति करिब करिब 1 लाख रुपियाँ हाम्रो त्यो बजेट चाहिँ चाहिन्छ।
चाहिन्छ।
त्यस कारणले गर्दा पहिलो विद्युतीकरण हुनु पर्यो, वायरिङको काम हुनु पर्यो, दोस्रो चाहिँ त्यसपछि स्मार्ट बोर्डहरूको व्यवस्थापन हुनु पर्यो, तब बल्ल विद्यालय स्मार्ट स्कुलतर्फ जाने हो। त्यस कारण हामी स्मार्ट स्कुलतर्फ जानलाई यो आइएसओ सर्टिफाइड नगरपालिकाभित्र पनि धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति छ। अब सम्बन्धित निकायले यसबारेमा पाइला अवश्य अवश्य चाल्ला, ध्यान पुग्ला भन्ने आशामा छु है।
बाहिरबाट मैले अब एकदमै मनमा तपाईँको छातीमा हात राखेर भन्दै गर्दा बाहिरबाट जुन खालको हावा अथवा हल्ला विद्यालयमा हामीले यो गरिरहेछौँ र त्यो गरिरहेछौँ भनेर स्थानीय तहले भन्छ होइन, बोल्न हुने हो कि नहुने हो थाहा छैन, तर यहाँभित्र आउँदै गर्दाखेरि त्यो कुनै पनि हिसाबले चाहिँ देखिँदैन। त्यो मापदण्डमा तपाईँहरू पुग्न सक्नु भएकै छैन, स्थानीय सरकारले सहयोग गरेकै छैन।
अब यहाँ नडाँटी भन्नुपर्दा अहिलेसम्मको है, म यो करिब 11 महिनाको अवधिमा विद्यालयको आवश्यकता अनुसार विद्यालयलाई जे जति चाहिनु पर्ने हो नि, जस्तै मैले अघि नै उठाएँ, शौचालयको कुरा उठाएँ, भौतिक संरचनाहरूको अन्य कुराहरूको उठाएँ, फर्निचर परीक्षा सञ्चालन हुँदैछ, हाम्रो परीक्षा समितिको संयोजकले सर बेन्च पुगेनन् भन्नुभयो। विडम्बना, गएको वर्ष बेन्च पुगेका यो साल किन पुगेनन् सर, यो साल त 20 सेट्स बेन्च त मर्मतै गरेको भने मैले, विद्यार्थी सङ्ख्या बढेको छन् नि सर, पोहोर सालको भन्दा अहिले विद्यार्थी सङ्ख्या बढेको कारणले हामीले चाहिँ विद्यार्थीलाई व्यवस्थापन गर्न नसक्ने स्थिति भयो। त्यसो भए जहाँ जताबाट व्यवस्थापन गर्न सकिन्छ त्यहाँबाट मिलाएर चाहिँ गरौँ भनेर अब हामीले जीर्ण अवस्थामा रहेका डेस्क बेन्चहरूलाई पनि ल्याएर हामीले गर्नु परेको छ।
प्रयोग गर्नुपर्ने
त्यस कारणले गर्दा मेरो अपेक्षा के हो भने गर्दै नगरेको चाहिँ होइन, तर चाहिँ हाम्रो आवश्यकता पुरा हुने गरी हाम्रो जति आवश्यकता थियो जो न्यून, अब त्यो आवश्यकता भन्नाले हाम्रो असीमित आवश्यकता पनि होइन, हाम्रो न्यूनतम आवश्यकता पुरा गर्ने गरी अझै हामी त्यहाँसम्म मिट गर्न सकिरहेका छैनौँ।
होइन, भन्दै गर्दा बालमैत्री भन्ने होइन, तपाईँको शिक्षालाई व्यवस्थापन गरिरहेछौँ भन्ने, तर भन्ने जति चाहिँ भएको छैन।
आशा गरौँ त्यो मिट चाहिँ हुनेछ, मेरो अपेक्षा चाहिँ त्यो हो।
हजुर
सकारात्मक रूपमा लिउँ।
हजुर
अब स्थानीय तह, प्रदेश सरकार, सङ्घ अब यिनी यहाँबाट चाहिँ अब सम्बन्धित निकायले यी कुराहरूमा अवश्य पनि ध्यान दिनेछ भन्ने अपेक्षा चाहिँ मैले गरेको छु है।
हजुर। शालीकराम सर, अब धेरै समस्याहरू छन्। अब आज हामी सम्भावनाभन्दा पनि समस्यालाई अलि बढी कोट्याउने भयौँ। अब अर्को एउटा समस्या के छ भने हुने खाने अलिअलि शिक्षितले चाहिँ सामुदायिक विद्यालयमा पढाउनु हुँदैन भन्ने मानसिकता बोकेको छ।
त्यो चाहिँ म मान्दैन, किनभने मेरो आफ्नो सन्तान पनि अब सबै चाहिँ सामुदायिक विद्यालयमै अध्यापन गराएर 10 क्लास पास गरेर निकालिसकेँ। त्यस कारणले गर्दा मलाई सामुदायिक विद्यालयप्रति, म आफू पनि सामुदायिक विद्यालयमा अध्ययन गरेको र मेरो छोराछोरीहरू पनि सामुदायिक विद्यालयमा मैले अध्ययन गराएको कारणले गर्दा मलाई पूर्ण विश्वास छ र म यही क्षेत्रमा मलाई विश्वास छ।
हो, तपाईँलाई विश्वास छ, तर आम जनतालाई चाहिँ
र तर म जहाँ जहाँ पुगिरहेको छु त्यो ठाउँमा चाहिँ एउटा सामुदायिक विद्यालयप्रति उहाँहरूको एटिच्युडमा चाहिँ परिवर्तन चाहिँ ल्याउन सफल चाहिँ भएका छौँ है हामी। किनभने यो समग्रमा उहाँहरूले हाम्रो क्रियाकलाप हेरेर अथवा सामुदायिक विद्यालयमा पनि यत्तिको त हुँदो रहेछ है, हामीले महँगो फी तिरेर उतातिर लिएर गएर भन्दा अहिले नै भनौँ न, सिद्धार्थ राजमार्गको पूर्वपट्टिको रिजल्ट हेर्दा, एसईको रिजल्ट हेर्दा, सिद्धार्थ राजमार्ग पूर्व आइरहँदा तिलोत्तमा नगरपालिकाको यो धेरै पछाडि रहेको ठाउँमा पनि हाम्रोमा 22 जना मध्ये 19 जना 3.6 भन्दा माथि जिपिए सहितको विद्यार्थीहरू, यो उत्कृष्ट रिजल्ट, सर्वोत्कृष्ट रिजल्ट छ।
विद्यालयले गरेको छ अनि भनेको तपाईँहरूले
त्यस कारणले गर्दा अभिभावकहरूको विश्वास चाहिँ छ। हामी कर्म गर्छौँ र हाम्रो शिक्षक कर्मचारीहरू पनि यस्तो हुनुहुन्छ कि यति एक्टिभ हुनुहुन्छ कि यति मेहनत गर्नुहुन्छ कि उहाँहरूको त्यो एक्टिभनेस जुन चाहिँ छ, सक्रियता जुन छ, उहाँहरूको चाहिँ सहयोगीपन जुन छ, समन्वय गर्ने भूमिका जुन छ, कक्षा कोठालाई प्रभावकारी बनाउने जुन साधन स्रोतबाट पनि जसरी लिएर जान उहाँहरूको भूमिका छ, अत्यन्तै खुसी लागेको छ।
मिहिनेत गर्नुहुन्छ।
त्यो ऊर्जाले चाहिँ मलाई अझै थप काम गर्नुपर्छ भन्ने कुराहरूमा अब उहाँहरूको त्यो ऊर्जा होइन, व्यवस्थापन समितिले पनि आफ्नो तर्फबाट सहयोग गरिरहनु भएको छ। नीतिगत रूपमा निर्णय गर्ने कुराहरू, स्रोत जुटाउने कुराहरूमा उहाँहरूले पनि अब आफ्नो तर्फबाट लागिरहनु भएको छ। समस्या त्यही हो कि अब राज्यको दृष्टि चाहिँ दूरदराजमा चाहिँ पहिला पहिला कर्णालीमा पुग्दैन भन्थे, वास्तवमा यो तिलोत्तमाको कर्णाली नै हो, म त्यो बुझ्छु, कालीकोट नै हो, तर जुम्ला चाहिँ होइन है, फेरि कालीकोट हो।
तर यहीँ पनि पुग्दो रहेछ। हजुर हजुर
जुम्ला र कालीकोटमा धेरै फरक रहेछ, त्यस कारण चाहिँ यो कालीकोट नै हो जस्तो मलाई लाग्छ।
हजुर। अब यो हुँदै गर्दा अब यहाँको तपाईँले काम गर्नुभएको छ, यहाँको समुदायदेखि लिएर अभिभावकसम्म सबैलाई व्यवस्थापन गर्ने प्रयास चाहिँ गर्नुभएको छ होइन। यो हुँदै गर्दाखेरि अब चाहिँ यो विद्यालयलाई अगाडि बढाउनका लागि तिनवटा कुरा अनिवार्य हुन्छ भन्छ, तपाईँको चाहिँ विद्यार्थी, शिक्षक र अभिभावक, उहाँहरू बिचको समन्वय तारतम्य मिलाउन सकियो भने विद्यालयलाई अगाडि लैजान समस्या छैन है भनिन्छ। यी सबै तिनवटा कुराहरूलाई तपाईँको माध्यमबाट मिलाउने प्रयास भएको छ?
छैन। एकदमै राम्रो कुरा उठाउनु भयो कि हामी विद्यालयमा विद्यार्थीहरूलाई यो एकदमै उनीहरूलाई बालमैत्री व्यवहार गरेर हामी शिक्षण सिकाइ क्रियाकलाप लिएर जान्छौँ। मानसिक र सामाजिक रूप, मानसिक र शारीरिक रूपमा अथवा विभिन्न जुन सामाजिक परिवेश हुन्छन् ती कुराहरूलाई उठाएर हामीले कुनै पनि किसिमको चाहिँ पनिसमेन्ट दिने, मानसिक शारीरिक दण्ड दिने हाम्रो त्यो छैन। र बच्चामा कुनै समस्या देखियो र कक्षा कोठामा देखियो भने हामी तुरुन्त अभिभावकलाई फोन गर्छौँ, बच्चामा यो समस्या देखियो, समुदायको कारण हो, तपाईँको परिवारको कारणले हो, तपाईँको परिवारमा हिजो केही समस्या आएको थियो कि अथवा बच्चामै समस्या हो, उसको के छ त संवेगात्मक कुराहरू, मनोवैज्ञानिक कुराहरू, शारीरिक कुराहरू, यसमा के छन् त समस्याहरू भनेर सबभन्दा पहिला हामीले रिमिडियल टिचिङका कुराहरूलाई लिएर अगाडि बढाउने प्रयास गर्छौँ। भएन भने बल्ल अभिभावकसँग हामी चाहिँ क्लिनिकल टिचिङमा चाहिँ अब हामी चाहिँ त्यहाँसम्म पुगेर बच्चालाई लिएर जाने र सकिएन भने अभिभावकलाई बोलाएर विनम्रतापूर्वक बच्चा हामीले राख्न सक्ने स्थिति भएन, विद्यालयको वातावरण चाहिँ जान्छ, त्यस कारणले गर्दा बच्चालाई तपाईँ आफै जिम्मा लिएर अरू विद्यालय पनि छन्, बच्चाले जे चाहेको छ त्यो अनुसारको गर्न पाइने विद्यालयमा चाहिँ लिएर जानुहोस्, तर पढाइबाट वञ्चित चाहिँ नगर्नुहोला भन्नेसम्म हामी चाहिँ पुग्ने सोचमा छौँ, तर त्यहाँसम्म पुग्न परेको छैन।
हजुर।
अभिभावकको पनि कस्तो छ भन्दा विद्यालयप्रति चासो चाहिँ छ, बोलाएको बेलामा आउनुहुन्छ। म सुन्छु विगतमा चाहिँ अभिभावकको अन्तर्क्रिया कार्यक्रमहरू राख्दा, रिजल्टहरू गर्दा त्यही छात्रवृत्तिको बेलामा लगभग सबैजसो आउनुहुन्थ्यो, अघि पछि चाहिँ 10जना 20जनाभन्दा अभिभावक आउनुहुन्न थियो भन्नुहुन्छ। अहिले हामी एउटा कार्यक्रम गऱ्यौँ भने 60 70 80जना भनौँ न, सामान्य भनौँ 5 8 10 कै गर्दाखेरि पनि अभिभावकहरू दोहोरिनुहुन्छ, करिब करिब 80 90 100जना अभिभावकहरू जुट्नुहुन्छ। त्यो भनेको उल्लेख्य मात्रामा छ, किनभने दैनिक ज्याला मजदुरी पनि गर्नु पऱ्यो, एक दिन ज्याला मजदुरी गरेन भने साँझ चाहिँ चुलो बल्दैन, त्यो बाध्यता पनि बुझ्नु पऱ्यो। त्यो हुँदाहुँदै पनि अभिभावकहरूले चासो राख्नुहुन्छ, अरू अफ आवरमा भए पनि बोलाएर उहाँहरूसँग अथवा मैले फोन नम्बर लिएर उहाँलाई 5 बजेपछि 7 बजे साँझ पनि घरमा गएर पनि के छ भनेर चाहिँ त्यो छ। अर्को चाहिँ मैले यो वर्ष चाहिँ के राखेको छु भने अभिभावकसँग प्रधानाध्यापक कार्यक्रम एउटा नयाँ चाहिँ मैले कार्यक्रम एउटा ब्यानरसहित, अहिले त अलि सम्भव छैन, म दसैँपछि चाहिँ प्रत्येक अभिभावकको घरमा पुग्छु ब्यानरसहित, कि त्यो त्यहाँ गएर मैले डायरीमा टिपेर ल्याउँछु अभिभावकसँग। त्यो 2 मिनटको कार्यक्रम, घर दैलो कार्यक्रम चाहिँ त थियो, त्योमा पनि मैले अभिभावकसँग प्रधानाध्यापक कार्यक्रमलाई
शिक्षक जानुहुन्थ्यो होला अरू होइन सब?
म आफै पनि जान्थेँ शिक्षकहरूसँग सबैतिर, तर म आफै जाँदैछु कि बच्चाको समस्या के हो, अभिभावकको धारणा के छ, समुदायको विद्यालयप्रतिको धारणा के हो, एक्चुअल फिल्डमै गएर त्यसको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने र विद्यालयलाई अगाडि लैजानलाई के गर्न सकिन्छ भन्ने बारेमा म चाहिँ त्यो सोच राखेको छु। र केही भौतिकको निम्ति त्यही भिजिटको क्रममा मैले अर्को योजना पनि के बनाएको छु भन्दा विद्यालयमा उहाँहरूले चाहनुहुन्छ भने एउटा कोठा बनाइदिने, त्यो कोठाको यो कक्ष चाहिँ उहाँद्वारा चाहिँ सौजन्य निर्माण गरिएको भन्दा त्यो कक्ष नै उहाँको नाममा राखिदिने, अर्को कक्ष बनाइदिनुहुन्छ उहाँकै नाममा चाहिँ राखिदिने।
नाममा राख्नु
अब ठुलो ठुलो बजेटहरू नभए पनि सानो सानो छरिएर रहेको जुन बचतहरू छ त्यो बचतलाई चाहिँ कम्तीमा मोबिलाइज गरौँ, लगानी गरौँ भन्ने चाहिँ त्यो धारणाले दोहोरो एउटा चाहिँ विद्यार्थी र अभिभावकको बारेमा बुझ्ने अनि विद्यालयको प्रतिको उहाँहरूको धारणा बुझ्ने।
पैसालाई। हो।
दोस्रो चाहिँ के छ भने केही आर्थिक स्रोतहरू पनि सबै चाहिँ हुँदा खाने मात्रै त हुनुहुन्न, हुने खाने पनि हुनुहुन्छ।
हो, जुटाउनु पनि हुनुहुन्छ।
त्यो हुने खाने अभिभावकहरू जसले दिन सक्नुहुन्छ उहाँहरूलाई हामीले जोड्न पो नसकेको हो कि होइन, त्यसरी चाहिँ जोड्ने चाहिँ हाम्रो अभियान अन्तर्गत अभिभावकसँग प्रधानाध्यापक विशेष गरी दुईवटा कोणबाट त्यो लिएर जाने चाहिँ योजना चाहिँ छ।
हो। हो। म एउटा विषयलाई तपाईँको चाहिँ समय कस्तो आइदियो भने प्रविधि मैत्री शिक्षा र व्यावसायिक शिक्षा हेर्नुहोस् है, अहिले आवश्यकता छ, तर हामीले चाहिँ हिजोकै तपाईँको त्यो के भन्छ परम्परागत शिक्षालाई छोड्न सकिरहेको छैनौँ, बाध्यता छ हामीलाई, धेरै कुराले चाहिँ साथेर राखेको छ, त्यतातिर पनि जानुपर्ने आवश्यकता छ।
हजुर हजुर छैन
हामी चाहिँ कहाँनिर छौँ त्यहाँनिर?
छ। यहाँ अब हाम्रो के छ भने प्राविधिक शिक्षातर्फ सम्भावना बोकेको ठाउँ चाहिँ हो यो देवदह र तिलोत्तमाको साँधमा छ।
हो,
अब यहाँबाट 1 किलोमिटर, आधा किलोमिटर, 1 किलोमिटर यो पुलनिर त 200-300 मिटरमा गयो भने चाहिँ हामी करिब अब देवदहलाई छोइहाल्छौँ।
1 किलोमिटर पनि छैन, 200 मिटर पल्तिर गयो भने।
र देवदहतर्फको यो तलको भाग त्यहाँको विद्यार्थीहरू यस्तै समुदायको विद्यार्थीहरू, यस्तै आर्थिक अवस्था, सामाजिक, राजनीतिक, सांस्कृतिक अवस्था बोकेका त्यहाँका विद्यार्थीहरू र यहाँका तिलोत्तमाका विद्यार्थीहरूलाई जोडेर हामीले चाहिँ प्राविधिक शिक्षालाई चलाउन सक्ने हामीसँग जग्गा चाहिँ छ। जग्गाले मात्रै त भएन, अब लगानी गर्नु पर्यो, त्यसअनुसारको मानवीय स्रोत पनि चाहियो।
भएन, पऱ्यो।
त्यसको निम्ति हाम्रो लक्ष्य चाहिँ प्राविधिक धारातर्फ पनि लिएर जानेछ। हेरौँ अब कतिसम्म हामी गर्न सक्छौँ, एउटा त्यो छ भने अर्को चाहिँ हाम्रो के छ भने अहिले आएर विशेष गरी मैले कक्षा 11-12 को विद्यार्थीहरूलाई उनीहरूलाई सिपसँग जोड्ने र उनीहरूलाई विभिन्न किसिमका वृत्ति विकाससँग सम्बन्धित कुराहरूमा जस्तै उनीहरूलाई इन्सुरेन्ससँग सम्बन्धित ट्रेनिङहरू, अनि त्यसपछि गएर लोकसेवा तयारी गर्ने विद्यार्थीहरूलाई लोकसेवाको तयारी कसरी गर्नुपर्छ भन्ने बारेमा विज्ञहरू ल्याएर त्यो तालिमहरू दिने होइन, छोटो समयको भए पनि उनीहरूलाई ओरिएन्टेसन अभिमुखीकरण कार्यक्रम चलाउने, अनि त्यसपछि गएर ब्याङ्किङ सेक्टरमा जानेहरूको लागि अथवा स्वरोजगारमा लाग्नेहरूको निम्ति स्वरोजगारसँग सम्बन्धित कार्यक्रमहरू लिएर जाने भनेर चाहिँ एउटा प्लानिङ त्यता छ।
हो। हो। हो।
र त्यससँग सम्बन्धित चाहिँ अब हामी तुरुन्तै यो कार्यक्रम चाहिँ विद्यार्थीहरूबाट अन डिमान्ड उनीहरूको मागमा रहेर हामीले चाहिँ त्यो कार्यक्रम पहिला डिमान्ड कलेक्सन गर्छौँ, मागमा आधारित हामी तालिम सञ्चालन गर्छौँ एउटा।
हो। हो।
दोस्रो चाहिँ कक्षा 8, 9, 10 मा पढ्ने विद्यार्थीहरूको निम्ति हाम्रोमा विद्यालयकै जग्गामा आइतबार र बुधबार चाहिँ 2 दिन बजार लाग्छ र 4 बजेपछि बच्चालाई त्यो बजारमा के उनीहरूले व्यापार व्यवसाय गर्न सक्छन् त, यो कमाउँदै पढ्दै अन्तर्गत होइन, यो पढ्नको निम्ति उनीहरूले कम्तीमा त्यतातिर लागुन् भन्नको निम्ति मैले त्यसबारेमा हाम्रो सामाजिक विकास शाखामा कुरा पनि गरेको छु।
हो। त्यसलाई जोड्नु।
अब त्यताबाट बजेट प्रबन्ध भयो भने ठिकै छ, नभए विद्यार्थीहरूलाई एक दुईवटा ठेलाहरू किनिदिएर अथवा त्यो सेडमा चाहिने कुराहरू किनिदिएर हामी आफै टिचरहरूले चाहिँ लगानी गरिदिने, यो उनीहरूलाई चाहिँ ब्याज नलिने गरी उनीहरूले प्रत्येक हप्ता कमाउँछन्, कमाउँदै यतातिर किस्तामा तिर्ने र नाफा चाहिँ उनीहरूले बचत गर्दै जाने र भोलिको निम्ति त्यो आफ्नो अध्ययनसित सम्बन्धित क्रियाकलापहरूमा चाहिँ लगाउँदै जाने गरी एउटा कमाउँदै पढ्दै कार्यक्रम यो विशेष गरी 8, 9, 10 को विद्यार्थीहरूको लागि र 11, 12 को लागि भोलिको निम्ति के त, आफ्टर 12 के त, यो वैदेशिक रोजगारलाई सकभर चाहिँ बन्द गर्ने, विदेश पढ्न जाने अध्ययन होस् अथवा रोजगारी होस् यसलाई बन्द गर्दै यही देशमै टिकाउयोग्य र बिकाउयोग्य जनशक्ति तयार गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
हो। हो।
र त्यसअनुसार क्रियाकलाप एकातिर प्राविधिक धार, एकातिर वृत्ति विकाससँग सम्बन्धित कुरा र अर्को चाहिँ कमाउँदै पढ्दै।
व्यावसायिकतातिर।
र विद्यार्थीहरू चाहन्छन् भने कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्न चाहन्छन् र कुनै जग्गा त्यस्तो बाँझो किसिमको जग्गा, खाली जग्गा अथवा लिजमा पाइने जग्गा छ भने केही समयको निम्ति हामीले नै लगानी गरिदिएर बच्चाहरूलाई त्यहाँ पनि हामी लगाउने गरी उनीहरूलाई जसरी पनि यो श्रमको सम्मान गर्ने र आय आर्जनका कामहरूमा लगाउने र उनीहरूलाई जसरी पनि व्यस्त बनाउने अनि स्वस्थ बनाउने, व्यस्त बनाउने र मस्त बनाउने हाम्रो चाहिँ योजना चाहिँ त्यो छ।
हुन्छ, निकै महत्त्वपूर्ण समय दिनुभयो शालीकराम सर, धेरै कुराहरू गर्नुपर्ने थियो, विषयलाई हामीले छोयौँ।
हजुर, धन्यवाद। यहाँले पनि यो मिडिया मार्फत चाहिँ विद्यालयका केही समस्याहरू र केही योजनाहरूको बारेमा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 12 मोहनाजोत 9 नम्बरमा रहेको जनता माध्यमिक विद्यालयको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। हिजो आज र भोलिको विषयमा हामीले छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो यस विद्यालयका प्रधानाध्यापक शालीकराम खनाल। उहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने र सुन्ने सम्पूर्ण तपाईँलाई धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जीसीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।